दर्शक महानुभाव, यति बेला चाहिँ म झापाको गौरीगञ्ज गाउँपालिकामा छु र म एउटा यस्तो ऐतिहासिक पुलमा छु। यसलाई यस कारणले पनि ऐतिहासिक भन्दैछु कि म आजभन्दा 17 वर्ष अगाडि निर्माण सुरु गरिएको एउटा पुल जुन भर्खरै मात्र निर्माण सम्पन्न भएको छ, त्यो पुलमाथि बसेर म कुराकानी गरिरहेको छु। यहाँका स्थानीयहरूसँग कुराकानी गर्न लाग्दैछु। अहिले म बोलिरहेको ठाउँ यो झापाको गौरीगञ्ज गाउँपालिका अन्तर्गत पर्ने यो चाहिँ रतुवा नदीको पुल हो। रतुवा नदीमा निर्माण सम्पन्न भएको पुलमाथि बसेर म तपाईँसँग कुराकानी गरिरहेको छु। 17 वर्ष लाग्यो एउटा पुल निर्माण सम्पन्न हुनका लागि। यहाँका स्थानीयहरू के भनिरहेका छन्, अब गौरीगञ्जबाट विराटनगरको दूरी छोटिएको छ यो पुलका कारणले गर्दा। यहाँ पुल नहुँदा विगतमा आवत जावत गर्नका लागि बाँसको अस्थायी भाटे पुल बनाइएको थियो र त्यो भाटे पुलबाट यात्रा गर्दा जोखिम पनि बढ्यो भनेर यहाँका स्थानीयहरूले भन्दै गर्दा अहिले भने यहाँका स्थानीयहरूसँग हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। र दर्शक महानुभाव, मसँग एकजना यहाँका स्थानीय हुनुहुन्छ, म उहाँसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम पलानु लाल ताजपुरिया, बालुगाउँ।
तपाईँको नाम? बालुगाउँ पर्यो तपाईँको। यहाँ पहिले यो पुल नहुँदा कसरी वारपार गर्नुहुन्थ्यो तपाईँ?
ए लाउमा बाँसको पुलमा पानी नहुँदाखेरि कतिचोटि पैसा दिनु पर्यो, जतिचोटि टर्दाखेरि।
अहिले पुल बन्यो, यहाँबाट गाडी हिँड्न थाल्यो, पत्याउनु भएको थियो यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
लागेको थिएन। म भनेको थिएँ के अरे यो पुलामा चढेर कहीँ जानु सक्छु कि सक्दैन, त्यति म अहिले त ठिकै छ, जहाँ पनि अहिले जानु पाउँछु घरै बसेर।
अहिले सरकारले जस पुल बनाइदियो होइन, के भन्नुहुन्छ तपाईँ?
बनाइदियो, ठिकै बनाइदियो, गरोस् त्यस्तै काम गरोस्, राम्रो काम। हामीहरूको गरिब गुनियाको पनि हेर्नुहोस्, त्यही कुरो। ल धन्यवाद।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, त्यसै गरेर म यहाँका अन्य स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु। र यो पुल निर्माण सम्पन्न भइसकेपछि गौरीगञ्ज र विराटनगरको दूरी छोटिएको छ। करिबन गौरीगञ्जबाट 1 घन्टाको अवधिमा अहिले विराटनगर पुग्न सकिन्छ दुई पाङ्ग्रे सवारी साधनमा पनि। भर्खरै मात्र एकजना सवारी चालक हुनुहुन्थ्यो, मोटरसाइकलको यात्रा गरेर आउँदै हुनुहुन्थ्यो, उहाँले 1 घन्टामा म आइपुगेँ भनेर जानकारी पनि गराउँदै हुनुहुन्थ्यो। र यहाँको थप जानकारीबारे यहाँहरूलाई अपडेट गराउनेछौँ, जानकारी दिनेछौँ। अहिले हामी केही स्थानीयहरूसँगै कुराकानीको क्रमलाई जोड्न चाहन्छौँ। दर्शक महानुभाव, झापाको गौरीगञ्जमा रहेको यो रतुवा खोलामा एउटा पुल नभएको पीडाबारे धेरै पटक हामीले रिपोर्टिङ गरेका थियौँ। अन्ततः यो पुल अहिले बनेको छ र यो पुल बनिसके पछाडि यहाँका स्थानीयहरूलाई धेरै नै फाइदा पुग्ने त निश्चित नै छ, किनभने अहिले यो पुल माथिबाट गाडीहरू पनि वारपार गर्न थालिसकेका छन्। यहाँका स्थानीयहरूको भनाइ चाहिँ के छ, अब गौरीगञ्जको मुहार कसरी फेरिँदैछ, हुलाकी राजमार्ग अन्तर्गत पर्ने रतुवा नदीमाथि बनेको यो पुलले, यस विषयमा म कुराकानी गर्न लाग्दैछु एकजना स्थानीयसँग। नमस्कार अनि स्वागत छ।
नमस्ते, मेरो नाम पदम कटुवाल।
तपाईँको परिचय।
मेरो गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6 हो। मेरो घर चाहिँ यहीँ नजिकै पर्छ। यो रतुवा पुल 16-17 वर्ष अगाडि सञ्चालन भएको रतुवा पुल हो। विगतमा विविध कारणले गर्दाखेरि, अब प्राविधिक कारण, विभिन्न कारणहरू, अब ठेकेदारको लापरवाही, हरेक कारणले गर्दाखेरि लामो समयसम्म हामी यस गौरीगञ्ज र मोरङका जनताले धेरै दुःख पीडादायी गऱ्यौँ। कतिको ज्यान पनि गयो यो खोलाले बगाएर। र हामीले खबरदारी गऱ्यौँ। हामी अब जहाँसम्म पहुँच पुग्छ त्यही अनुसारले खबरदारी गर्दाखेरि हाम्रा केपी शर्मा ओली चाहिँ हाम्रो खजुरगाछीको वार्ड नम्बर 6 को शनिबारे हटियामा आएर, बुधबारे हटियामा आएर उहाँले आफूले यो रतुवा पुल जसरी भए नि सञ्चालन गरेरै छाड्छु, म नगरी छाड्दिनँ भनेर एउटा प्रतिबद्धता जनाउनु भएको थियो। आज उहाँले यो काम पुरा गर्नुभएको छ। यस ठाउँका जनताहरू धेरै उहाँप्रति आभारी छौँ, हामी खुसी छौँ। उहाँले गरेका कामहरू हुलाकी राजमार्गमा हामी यति हिलोमा हिँड्नुपर्ने अवस्था थियो, धुलोमय थियो। अहिले पिच बाटो भएर हामीलाई आवत जावत गर्न धेरै सहज भएको छ। अब हामी यस ठाउँका गौरीगञ्जवासीले चाहिँ उहाँप्रति एउटा आश गरेका छौँ, हाम्रो यो गौरीगञ्ज छोटी भन्सारलाई चाहिँ अब यो ठुलो भन्सार बनाइदिनुहुन्छ भन्ने आशावादी रहेका छौँ। त्यो काम उहाँको अहिले प्रधानमन्त्री हुनुभएकै बेलामा उहाँले यो काम गर्नुहुन्छ भन्ने धेरै आशा छौँ। यो काम उहाँले गरिदिनु भयो भने उहाँलाई यहाँ यस ठाउँका जनताले चाहिँ उहाँलाई भगवान् जस्तो मान्ने छन् भन्ने मेरो बुझाइ छ।
दर्शक महानुभाव, हामी यहाँका स्थानीयहरूसँग कुराकानीकै क्रमलाई अगाडि बढाउँछौँ। यो पुल निर्माण भइसकेपछि गौरीगञ्जले कसरी मुहार फेर्दैछ र गौरीगञ्ज र विराटनगरको जुन दूरी थियो त्यो दूरी पनि छोटिएको छ।
यात्राको दूरी जुन थियो त्यो छोटिएको छ र गौरीगञ्जलाई पुग्ने फाइदाका विषयमा केन्द्रित रहेर म यहाँका स्थानीयहरूसँग कुराकानीकै क्रमलाई अगाडि बढाउन चाहन्छु। दर्शक महानुभाव, यहाँका स्थानीयहरूसँगै म कुराकानीको क्रमलाई अगाडि बढाइ नै रहेको छु। फेरि पनि म अर्को एकजना स्थानीयसँग कुराकानी गर्न लागिरहेको छु। नमस्कार अनि स्वागत छ।
नमस्कार,
तपाईँको परिचयबाट।
मेरो नाम कल्पना थापा। म ज्ञानोदय आवासीय माविको principal, Nepal Red Cross Society Gauriganj उपशाखाको उपसभापति।
अब यो गौरीगञ्जमा बहुप्रतीक्षित भन्नुपर्छ, यो पुललाई त मैले ऐतिहासिक पुल भनेर नामाकरण पनि गरिदिएँ होइन, त्यो संज्ञा दिएँ मैले, किनभने 17 वर्षसम्म यो पुल बन्दैछ भनेर त्यति बेला जन्मिएको बालक अहिले 17 वर्षको भयो। आज उसले यो पुलबाट यात्रा गर्ने अवसर पनि पाएको छ होइन। यो पुल निर्माण सम्पन्न भए पछाडि यहाँबाट आवत जावत सुचारू भइसके पछाडि यहाँका स्थानीयलाई, गौरीगञ्जका स्थानीयलाई पुग्ने फाइदाहरू चाहिँ के के हुन सक्छन्?
गौरीगञ्जका लागि वास्तवमा भन्नुपर्दा म विद्यालय क्षेत्रमा कार्यरत भएको कारणले गर्दा विद्यार्थी यो पारी रतुवामाई नगरपालिकाबाट पनि गौरीगञ्ज गाउँपालिकामा धेरै विद्यार्थीहरू आउने भएको कारणले गर्दा विद्यार्थीलाई त स्वभावैले पनि यो पुल निर्माण पछाडि सहजता हुने नै भयो। अरू व्यापारिक हिसाबले हेर्ने हो भने पनि र सम्बन्धको हिसाबले हेर्ने हो भने पनि गौरीगञ्ज र रतुवामाई नगरपालिकामा चाहिँ वैवाहिक सम्बन्धदेखि लिएर छोरीचेली आदान प्रदान गर्ने कार्यक्रमदेखि लिएर सबै चाहिँ छिमेकी भएको नाताले धेरै कुराहरू भएको कारणले गर्दा व्यापारिक हिसाबमा पनि फाइदा छ र स्थानीय स्तरमा हुने हरेक क्रियाकलाप दुईटा गाउँपालिका र नगरपालिका का आवत जावतका हिसाबले पनि धेरै कुरामा फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी म अर्को एकजना स्थानीय आउँदै हुनुहुन्छ, भर्खरै इलेक्ट्रिक साइकल चढेर आउनु भएको छ। म तपाईँसँग कुराकानी गर्नेछु। तपाईँको परिचय दिनुहोस्।
हजुर, परिचय मेरो चन्द्रप्रसाद राजवंशी, गौरीगञ्ज बजारमै।
तपाईँको परिचय दिनुहोस्। तपाईँको घर गौरी, अहिले कहाँ पुगेर आउँदै हुनुहुन्छ?
ए यस्तै पुलै हेर्न आएको हुँ।
पुल हेर्न आउनु।
हजुर हजुर,
यो पुल बन्छ भनेको सुन्नु भएको थियो, कति वर्ष भयो बन्छ जस्तो लागेको थियो?
धेरै वर्ष भयो बन्न जस्तो त लागेको थियो, तर सुन्ने मात्रै। तर अब चाहिँ खुसी लाग्यो,
अब त यही पुलबाट हिँड्न पाउँदाखेरि कस्तो लागिरहेछ?
कस्तो एकदम नौलो एकदम जमाना आयो भनेर खुसी लाग्यो। अब
तपाईँले आफ्नै जीवनकालमा म बाँच्दै गर्दा यो पुलमाथिबाट हिँड्न पाउँछु भनेर
हेर्न पाउँछु कि पाउँदैन भनेको थिएँ, तर हेर्न पाइयो, हेर्न पाइयो, खुसी लाग्यो।
यो के भएर चाहिँ यो अहिले चाहिँ यत्रो वर्ष नबनेको अहिले चाहिँ के भएर बन्यो जस्तो लाग्छ?
अब चाहिँ नौलो नौलो नवयुवकहरू नेतामा आयो, परिवर्तन हुँदै गयो, परिवर्तन हुँदै हुँदै अब फुलमा चढेर हिँड्न आज मैले सुरुवात गरेको छु, आज चढेको छु फुलमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, फेरि पनि म यहाँका स्थानीयहरूसँगै कुराकानीको क्रमलाई अगाडि बढाउँदैछु। नमस्कार अनि स्वागत छ।
नमस्कार,
74 सालमा तपाईँहरूले जो व्यक्तिलाई जिताएर पठाउनु भएको थियो, 79 सालमा पनि त्यही व्यक्तिलाई जिताएर पठाउनु भएको थियो। 74 सालमा पनि प्रतिबद्धता थियो, तर 79 सालमा भएको प्रतिबद्धता पुरा भएको देखियो होइन, के भन्नुहुन्छ?
धन्यवाद सुदीप सर। 74 सालमा हामीले सम्माननीय हाल र पहिले पनि प्रधानमन्त्री रहिरहँदै गर्ने केपी शर्मा ओलीज्यूलाई हामीले जिताएर पठाएका थियौँ र 74 सालमा हामीले जिताइरहँदाखेरि त्यो चुनावी सभामा उहाँले खजुरगाछीमा आएर एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। चिलारादेखि पश्चिमको हावाले उडाएर धुलो ल्याएर तपाईँहरूको कसिङ्गरमा 2-4 वर्षभित्र जुन पार्ने यो पहिलेदेखि पारिरहेको अवस्था थियो, त्यसलाई चाहिँ म कालो पत्रे पारेर यो राज्य सञ्चालन गर्न अगाडि बढ्नेछु, यो प्रतिबद्धता मेरो हुनेछ जुन भन्नुभएको थियो। तदनुरूप हुलाकी बाटो कालोपत्रे 2078 भित्र नै बनिसक्यो। पुनश्च उहाँले 2079 सालमा यो पुल सञ्चालन गरेर गौरीगञ्जवासीलाई विराटनगरसम्म यातायातमा सहजीकरण गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै गर्दाखेरि आज लगभग यो पुल चाहिँ अन्तिम अवस्थामा पुगेको छ र अहिले हामी सहज रूपले चारचक्के गाडी लगायत सबै मानिसहरू हामी यो पुलमाथिबाट ओहोर दोहोर गरिरहेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै यो राज्यलाई सञ्चालन गर्ने क्रममा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले प्रतिबद्धता गरे बमोजिमका कार्यहरू यसरी नै अगाडि बढ्दैछन्, बढिरहनेछन् र उहाँले बढाउनु हुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
भौतिक पूर्वाधार मन्त्री पनि यही सेरोफेरोको भएका कारणले पनि यो पुल चाहिँ अलिक चाँडो बन्यो भनेर पनि भन्ने गरिएको छ होइन, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँ?
त्यो पनि एउटा बाटो पाटो हुनसक्छ र बाटो पनि हुनसक्छ। त्यो हुँदै गर्दाखेरि उहाँले बिचमा उहाँलाई हामी यहाँ स्थानीयको तर्फबाट पनि धेरै पटक घचघच्याउने काम पनि हामीले फोन मार्फत उहाँलाई भेट्दाखेरि भन्ने काम पनि हामीले गरिरह्यौँ र उहाँले सम्बन्धित सडक डिभिजन कार्यालयमा सिधै जनताको माझबाट नै फोन गरेर यो तत्काल बनाउनका लागि निर्देशन दिइरहनु भएको अवस्था पनि हो। त्यसो गर्दाखेरि यो दुवै पक्ष त्यो पनि रह्यो र अर्को हाम्रो यही क्षेत्रबाट कोशी प्रदेशका मुख्यमन्त्री पनि हुनुहुन्छ माननीय हिक्मत कार्कीज्यू, उहाँको पनि पहल कदमी धेरै ठुलो नै छ यसमा। यसै गरी यसै क्षेत्रबाट कोशी प्रदेशमा सभामुख पनि यसै क्षेत्रबाट हुनुभएका कारणले गर्दाखेरि पुलहरू र विकास निर्माणका कार्यहरू अघि बढे भन्ने चाहिँ हामी यस क्षेत्रका जनतालाई पूर्ण आभास अब हुन थालेको छ।
पुल बनिसकेपछि अब गौरीगञ्जले कस्तो खालको मुहार बनाउला होइन, गौरीगञ्जको मुहार फेरिन्छ भनिन्छ, कसरी फेरिएला, के छ तपाईँहरूलाई के लाग्छ?
गौरीगञ्जवासी हामी पीडित थियौँ कुन मानेमा भने हिजोसम्म हामी यहाँ बसिरहँदाखेरि बाटो घाटो पुल पुलेस नभइसकेका कारणले गर्दा यहाँका जनतालाई हामीलाई चाहिँ एउटा राम्रो अस्पतालसम्म उपचार गर्न जाँदाखेरि दमक हुँदै इटरी हुँदै विराटनगर या धरानसम्म पुग्ने एउटा बाध्यात्मक अवस्था थियो, लामो समय लाग्थ्यो भने अब हामी एक घन्टामा करिब गौरीगञ्जबाट एउटा एम्बुलेन्स चढेर बिरामी भएको अवस्थामा विराटनगर इमर्जेन्सीमा पुग्नु पर्यो भने 45 मिनटदेखि एक घन्टामा पुगेर हामीले उपचार छिटो प्राप्त गर्दैछौँ भने त्यो एकदमै ठुलो एउटा पाटो रह्यो।
गौरीगञ्जको रतुवा पुल भनेपछि अब यो ऐतिहासिक बाटो हुलाकी मार्ग गौरीगञ्ज र मोरङ हुँदै अब यो चाहिँ हाम्रो सदरमुकाम जोड्ने अनि यता हाम्रो विराटनगर प्रदेशको कार्यालय त्यहाँसम्म जोड्ने एकदम यो चाहिँ एकदम सर्टकट बाटो पनि हो र यसलाई यो रतुवा पुलले गर्दाखेरि मान्छेलाई धेरै असहज भइराखेको अवस्थाहरू थियो। तर अब चाहिँ यो रतुवा पुल बनिसकेपछि मान्छेहरूको जीवनस्तर फड्को मार्छ नै यसमा, किनभने दुई मत छैन, 100% यसलाई चाहिँ मान्छेलाई हुनुपर्ने सेवा सुविधा, जान आउन सहजता र यहाँको विकास निर्माणको प्रक्रियाहरूमा सहज तरिकाले आउने जाने प्रक्रियाहरू एकदम राम्रो हो। किनभने अब यो चाहिँ रतुवा पुल यतिसम्म हो कि गौरीगञ्ज गाउँपालिका र रतुवामाई हाम्रो सिमाना मोरङको सिमाना हुँदै गर्दाखेरि अधिकांश मान्छेको आवत जावतमा पारिवारिक एउटा जुन सम्बन्ध जोडिएको हुन्छ, छोरी अथवा बुहारी ल्याउने अथवा बिहेबारी हरेक कुरामा यताबाट मोरङ र झापाको एकदम नजिक सम्बन्ध छ। त्यसले गर्दा यो रतुवा पुलबाट आउने जानेको क्रम पनि रहन्छ र व्यापारिक दृष्टिकोणले हेर्ने हो भने अब यसमा चाहिँ जान आउनको लागि अब हामीले दमकबाट विराटनगर पुग्नु र हामी गौरीगञ्ज हुँदै रतुवा पुल रतुवा क्रस हुँदै जाँदाखेरि मोरङ हुँदै जाँदाखेरि विराटनगर जानको लागि सिधै आधी समयलाई म्यानेजमेन्ट हुन्छ। यहाँ चाहिँ भन्सार अब जस्तै इन्डियाको पनि नजिक भएकोले गर्दाखेरि इन्डियाबाट मान्छे आउने जाने क्रम पनि जस्तै अब गौरीगञ्ज टेकेर विराटनगरतिर जाने अथवा गौरीगञ्ज टेकेर दमकतिर जाने, यो चाहिँ एकदम मध्यमार्गी बाटो भएकोले गर्दाखेरि यहाँबाट जानको लागि जहाँ पनि पुग्नलाई एकदमै हाम्रो एकदम बिच सेन्टरमा गौरीगञ्ज गाउँपालिका अन्तर्गत यो चाहिँ ठाउँ भएकोले गर्दाखेरि एउटा जहाँबाट जाँदा सहजता हुन्छ त्यो बाटो हिँड्नको लागि सहज रहेको छ। चाहे मानव विकासको लागि स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, किनभने यो चाहिँ एकदम सर्ट दूरी भएकोले गर्दाखेरि एकदम मान्छेको जीवनस्तर उस्किनको लागि यो बाटोले धेरै मद्दत पुर्याउँछ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु।
दर्शक महानुभाव, हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ झापाको यो गौरीगञ्ज गाउँपालिकामा छौँ हामी यति बेला। यो हुलाकी राजमार्ग अन्तर्गत पर्ने रतुवा खोलाको पुलमाथि बसेर तपाईँलाई यो पुल सञ्चालन भएको विषयमा रिपोर्टिङ गरिरहेका छौँ हामी यति बेला। 17 वर्षपछि यो पुल निर्माण सम्पन्न भएको छ। स्थानीयहरू खुसी भएका छन्, उनीहरूले सरकारलाई पनि धन्यवाद भनिरहेका छन्। पक्कै पनि यहाँ जस्तै अन्यत्र पनि रोकिएका अधुरा कामहरू सरकारले पुरा गर्न सकोस्, हाम्रो पनि यही कामना र नागरिकले पनि यही चाहिरहेका छन्। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा अभिषेक खत्रीका साथमा सुदीप अधिकारी, हुलाकी राजमार्ग, गौरीगञ्ज, झापा।